हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। हर्क साम्पाङज्यू र रवि चुडाल बिचमा चाहिँ अहिले दोहोरी चलिराखेको रहेछ हैन। अस्तिको दिन चाहिँ रवि चुडालले हर्क साम्पाङज्यूलाई चाहिँ यो किशोर श्रेष्ठको पोकासमा गएर के के बोलेको थियो हैन, नराम्रो कुराहरू बोलेको थियो, त्यसको रिप्लाई चाहिँ हर्क साम्पाङले दिनुभएको थियो। फेरि उहाँलाई चाहिँ हिजो त्यो रिप्लाईको पनि रिप्लाई दिएर रहेछ क्या हैन। 10 मिनट जस्तो बोलेको छ, भुकेको छ हैन। त्यो चाहिँ सहन नसकिने स्थिति छ हैन। हर्क साम्पाङज्यूले के भन्नुभएको थियो र अहिले उसले के भनेको छ, म तपाईँलाई यो भिडियो क्लिप देखाउँछु, त्यसबारे म सानो केही बोल्छु है त।
मलाई राम्रोसँग थाहा छ, झ्यास गनेर गन्तव्यमा पुगिँदैन। तथापि एकजना झ्यासले अलिक धेरै नै बोलेको मैले देखेँ। के भन्छ अरे नाम चाहिँ
धेरै नै है, धेरै नै बोलेको छ।
तपाईँको रवि चुडाल भन्ने छ। अनुहार हेर्दाखेरि चाहिँ ठ्याक्कै खोरमा पालेको कालो बुङ्गुर जस्तो देखिन्छ।
कुरा भन् त, खालि म प्रधानमन्त्री हुन्छु भन्छस् कहाँबाट कुन आधारबाट त प्रधानमन्त्री हुन्छस् भन् त हर्क साम्पाङ?
हर्क साम्पाङज्यूले त खासै केही नराम्रो भनेको छैन हैन। अब सुन्नु है,
तैँले धरानमा के के गरेको छस्? श्रमदातालाई के के गरेको छस् तैँले? तँलाई यत्रो यो आन्दोलन गर्ने, पार्टी खोल्ने, यी भागदौड गर्ने पैसा कहाँबाट आउँछ हर्के? तेरो पुल्टोबाट त निकालेको होइन होला, तेरी श्रीमतीले दाइजोमा त ल्याएकी छिन होला,
हेर्नु त, घर परिवारसम्म पुगेको छ क्या मान्छे यार।
तँसँग त यत्रो पैसा छैन होला त जसरी
कसरी चाहिँ सहन सकिन्छ भन्नुहोस्? घर परिवारसँग, घर परिवारलाई पनि तपाईँको त्यो गरेको छ क्या हैन। हामी सबैलाई थाहा छ हर्क साम्पाङज्यूलाई मेयर भएर आइसके पछाडि हैन जसरी श्रमदानको लागि सहयोग आइराखेको छ, त्यसरी नै अहिले पार्टी चाहिँ तपाईँको विस्तार गर्नको लागि पनि सहयोग आइराखेको छ हैन, दुनियाँलाई थाहा छ। अब त्यसमा पनि यिनीहरूलाई चाहिँ किन चाहिएको क्या, किन चाहिएको, कहाँबाट पैसा आयो, के आयो? यस्ता यस्ता भुक्नेहरूलाई जसलाई पायो त्यसलाई चाहिँ अनि ल हाम्रो चाहिँ यस्तो छ, पैसा यहाँबाट आउँछ, यति खर्च भएको छ भने विवरण बुझाउनु पर्छ। राजा हो यो, महाराजा हो यो, साला कुत्ता।
कुद्दैछस् टुक्रिँदै मै प्रधानमन्त्री हुन्छु, मै प्रधानमन्त्री हुन्छु भनेर।
माक्सम
अनि के अरे यो के अरे आगो लगाउने फलानो फलानो हर्के भए बालेन रवि लामिछाने भन्दै हिँड्छस्। अनि तँ चाहिँ छैन त्यसमा आगो लाउनेमा?
चोर चोर हुन्छ क्या मान्छेलाई। हेर्नु त, हेर्नु त,
रविलाई 10 वर्ष जेल हाल्यो भने तँलाई 30 वर्ष हाल्ने हो, बुझिस् नि?
यसको बाउको ताकत छ,
यी चार भाइमा सबैभन्दा फटा तँ होस्। छेत्री बाहुन काटिन्छ आलो खुन पिउँछ भन्ने नारा लाउने तँ होस्। तेरा कार्यकर्ताले हेर्दा सामाजिक सञ्जालमा के के गर्छन्?
गर्नु पर्दैन, अनि गर्नु परेन, यस्तो बोल्ने मान्छेलाई गर्नु परेन यार।
छेत्री बाहुन काटिन्छ आलो खुन खाइन्छ भनेर जातीय नारा त तेरा कार्यकर्ताले लाउँदैछन् सामाजिक सञ्जालमा। छेत्री बाहुनलाई लखेट्नुपर्छ भन्छस् तेरा तँ र तेरा कार्यकर्ता। अनि तैँले अहिलेसम्म ढुङ्गा उठाएर कुन चाहिँ सुकुम्बासीलाई घर बनाइदिस् हर्के? अनि तैँले ढुङ्गा उठाएर कुन चाहिँ एउटा स्कुल बनाइदिस् हर्के?
हेर्नु त बोलेको यार, कसम एक दिनु जस्तो छ क्या साला।
यो त विश्वमा तैँले रेकर्ड गरेको छ, जिउँदै आफ्नो डोमी बनाएको छस्, सरकारी जग्गालाई कब्जा गरेर श्रम संस्कृति पार्क खोलेको छस्, खोलालाई तैँले चेप्याएको छस्।
हेर्नु त, त्यो पार्क चाहिँ हर्क साम्पाङले आफ्नो नाममा राखेको छ।
खोलालाई त चौडाइ जग्गा चाहिन्छ, तैँले खोलालाई चेप्याएर झन् बाढी पहिरो जाने, झन् धरानलाई धरा बनाएको छस् तैँले, बुझिस् नि हर्के?
हेर्नु त आएर
त्यो खोलामा तैँले के गरेको छस् भन् त हर्के?
कस्ता कस्ता बुद्धि भएका मान्छे छन्।
जवाब दिन सक्छस् हर्के? अनि तैँले धरानमा निधन पुस्ता जमाएको छस्, बुझिस् नि? त के भन्छस् धरानमा म भन्दा कोही पनि छैन भन्छस्। अनि तेरो लागि हामीले आलोचना गरौँ भने हामीलाई कसैले पैसा दिएको हुन्छ। अनि तेरो लागि 4 वर्षदेखि म त तँलाई भेट्न पनि आएँ, तँ यहाँ पनि मलाई भेट्थिस्। मैले तँलाई के भन्थेँ तैँले आफै भनिस् नि, खतरा छ है रविले भन्दै थियो, हामी मिलेन भने हामी जेल जान्छौँ भनेर भन्दै थियो। थाहा रहेछ त तँलाई, भनेको त रहेछु नि तँलाई म। भन् त चियामिरे साइला, हेर्दैखेरि गोरुको अनुहार परेको त यहाँ हेर त मेरो अनुहार हर्के कस्तो छ।
तेरो अनुहार चाहिँ पुरा सुँगुरेको जस्तो, सुँगुरको जस्तो, काले बङ्गुरको जस्तो।
यही अनुहार तँलाई काफी छ तेरो राजनीतिको, बुझिस् नि? यो कुरा बुझ्ने। फेरि हामी कसैको पछाडि लाग्यौँ भने नि त्यो मान्छेको केही बुझेर लाग्छ।
र त्यही भएर केपी शर्मा ओलीको गु खान पुगेको छ।
हामीले हिजो तँलाई सपोर्ट गरेको त मैले तँलाई भने पुराना नेताहरूसँग पनि समन्वय गर्नुपर्छ, नयाँ तिमीहरूले पनि समन्वय गर्नुपर्छ, मिलेर जानुपर्छ। नभए तिमीहरू चारजना मिलेनौ भने हामी नेपाली जनता बाँडिन्छौँ। युवा आउँ देश बनाऊ भन्दैछन् नेपाली भाइ बहिनीहरूले, नेपाली नागरिकले, अनि तिमीहरू मिलेनौ भने गाह्रो हुन्छ। तिमीहरू एकतिर चुनाव लड न, तिमीहरू प्रधानमन्त्री बन, तिमीहरू राष्ट्रपति बन, हँ? तिमीहरूलाई कहिले नेकपा एमाले गाली गर्यो? हामीले त्यत्रो तेरो लागि बोल्दाखेरि तैँले मलाई एक कप चिया खुवाइस्?
साला
अनि आज तँलाई मैले एउटा कुरा हर्के, तँ यस्तो गर्दैछस् उस्तो गर्दैछस् भनेर तँलाई मैले संविधानका कुरा बुझाएर बोल्दाखेरि रवि चुडाललाई कसैले पैसा दियो भनेर त गोरु मुखे, त गोरु मुखे तेरो लागि 4 वर्ष बोल्दा है हर्के, तैँले मलाई कति दिस् भन त हर्के।
चिया नखुवाको रिस हो ल हेर्नु है, चिया नखुवाको रिस हो, पैसा नदिएको रिस हो नि त।
साथी यो भिडियो छ नि, हर्के भएठाउँ पुर्याउनु पर्छ। रातभरि टिकटकमा बौलाउँदै थियो, सामाजिक सञ्जालमा बौलाएर भिडियो हालेको छ है, अनि त्यहाँबाट तपाईँको थु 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 गरेको छ, म प्रधानमन्त्री हुन्छ। तैँले अनि सबै नेतालाई भ्रष्टाचारी, रवि लामिछानेलाई भ्रष्टाचारी, बालेन शाहलाई भ्रष्टाचारी, पुराना नेता सबै भ्रष्टाचारी, खाए देश सिद्ध्याए, थु थु था था, खाए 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 खाए, गयो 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 भन्दै त गिटार बजाउँदै बोल्छस् भतुवा।
यो पुरै सुन्न सक्ने अवस्थामा छैन गाइज होइन, मैले तपाईँहरूलाई सुनाउँदिनँ पनि, किनभने यसमा यति धेरै अपशब्दहरू बोलेको छ, यति धेरै गाली ग्लोज गरेको छ होइन। यो 10-12 मिनटको भिडियो छ, सबै राखेर सम्भव पनि छैन, राख्दिनँ पनि होइन। एउटा कुरा के हो भने रवि चुडाल जस्तो राष्ट्रघाती होइन, देशद्रोही, बलात्कारी मान्छेले हर्क साम्पाङ जस्तो मान्छेलाई औँला उठाउने उसको हैसियत होइन, बुझ्नुभयो कि नै? यो के हो भने हुन त यस्ता मान्छेहरूलाई हामीले मिडिया एटेन्सन दिनु पनि बेकार हो जस्तो लाग्छ, तर सहन नसकेर मैले भिडियो राखेँ। यी चोरहरू भनेको हेर्नुहोस्, आफूलाई अलिकति भ्युज बटुल्नको लागि, आफ्नो युट्युब च्यानलहरू ग्रो गर्नको लागि होइन, आफूलाई दुई पैसा चाहिँ कहीँबाट आओस् भन्नको लागि बेलुका यसो टुच्च खान हुन्छ भन्ने हिसाबले चाहिँ जे पनि बोलिराखेको हुन्छ, जे पनि भुकिराखेको हुन्छ। यस्ता मान्छेको पछाडि लाग्नु बेकार हो। हर्क साम्पाङको काम मन पराएर हर्क साम्पाङले चाहिँ जे कर्म गरेको छ त्यो कर्म देखेर जो पनि श्रम संस्कृति पार्टीमा जोडिनु भएको छ, तपाईँहरू सही ठाउँमा हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ राम्रो कर्म गर्नुभएको छ, अझै पनि राम्रो होस् भन्ने चाहना राख्नुहोस् र यस्ता मान्छेहरूलाई चाहिँ इग्नोर गर्न सिक्नुहोस् भन्छु म चाहिँ होइन। यी झ्यासहरू, यी नालायकहरू, यी राष्ट्रघातीहरू होइन, यी कहिले पनि सुध्रिनेवाला छैनन् क्या। यिनीहरूले देशको लागि न जीवनमा कहिले गरे अहिलेसम्म होइन, न अब पनि गर्नेवाला छ क्या। यिनीहरू भुक्ने भन्दा बाहेक केही पनि गर्न सक्दैन यिनीहरू। बिना प्रमाणका कुराहरू, बिना तुकका कुराहरू, अफवाहहरू फैलाउनेहरूलाई चाहिँ कानुनी कारवाहीमा ल्याउन सकिन्छ। तपाईँहरू कानुनी प्रोसेसमा जानुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.